हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। एसियन क्रिकेट काउन्सिल एसीसीले यही नोभेम्बर 14 देखि 23 तारिकसम्म बङ्गलादेशको कक्स बजार र ढाकामा एसिसी इमर्जिङ टिम्स कप प्रतियोगिताको आयोजना गर्दैछ र उक्त प्रतियोगितामा नेपालले सहभागिता जनाउने पनि सुनिश्चित भएको छ। प्रतियोगितामा नेपालसहित ओमन, हङकङ र टेस्ट मान्यता प्राप्त राष्ट्र श्रीलङ्का, पाकिस्तान, भारत, अफगानिस्तान र बङ्गलादेश गरी कुल 8 टोली सहभागी हुनेछन्। प्रतियोगितामा सहभागी सबै टोलीले 15 जनाको स्क्वाडमा 11 जना खेलाडी 23 वर्ष मुनिको राख्नुपर्ने हुन्छ भने 4 जना खेलाडी 23 वर्ष माथिको राख्न पाइनेछ। यस्तै 23 वर्ष माथिका मात्र 3 जना खेलाडीलाई अन्तिम 11मा स्थान दिइनेछ। प्रतियोगितामा सहभागी 8 राष्ट्रलाई कुल 2 समूहमा विभाजन गरिएको छ, जसमा ग्रुप ए अन्तर्गत श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान र ओमन रहेका छन् भने ग्रुप बीमा नेपाल, बङ्गलादेश, इन्डिया र हङकङ रहेका छन्। प्रतियोगिता अन्तर्गत नेपालले समूह चरणको पहिलो खेल नोभेम्बर 14मा भारतसँग खेल्नेछ भने दोस्रो खेल नोभेम्बर 16मा हङकङ विरुद्ध खेल्नेछ। यस्तै समूह चरणको तेस्रो खेल नोभेम्बर 18मा बङ्गलादेश विरुद्ध खेल्नेछ। समूह चरणको खेलपछि दुवै समूहबाट उत्कृष्ट दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। उता नोभेम्बर 15 देखि 24 तारिकसम्म युएईमा आयोजना हुने टी10 लिगमा आबद्ध भएसँगै पारस खड्का र सन्दीप लामिछानेले यो प्रतियोगिता खेल्ने नखेल्ने अनिश्चित रहेको छ। पूर्व कप्तान पारस खड्का टी10 लिग मार्फत पहिलो पटक विदेशी लिगमा आबद्ध भएका छन् भने सन्दीप लामिछानेले टी10 लिगको आफ्नो दोस्रो सिजन खेल्दैछन्। बङ्गलादेशमा ACC emerging team Asia cup खेल्ने नेपाली खेलाडीको सूची केही दिनमा क्यानले उपलब्ध गराउने जानकारी दिएको छ। टी10 लिग र एसिसी इमर्जिङ टिम कप प्रतियोगिता जुधेको अवस्थामा पारस खड्का र सन्दीप लामिछानेले कुन प्रतियोगिता खेल्न उपयुक्त होला, आफ्नो विचार कमेन्टमा राख्न नबिर्सिनुहोला र थप जानकारीका लागि अपडेट्स 24 हेर्दै गर्नुहोला।